त्यसैगरी नेपाली कांग्रेस खैरेनीका सभापति एवं यस संस्थाका सल्लाहकार संयोजक श्री गुणराज श्रेष्ठज्यूलाई पनि ड्यासमा आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बागमती प्रदेश सरकारका खानेपानी ऊर्जा सिँचाइ मन्त्री कृष्ण कुमार तामाङज्यू, जो युवा पनि हुनुहुन्छ, हामीले अहिले खोजेको नेतृत्व खोजिरहेछौँ, त्यस्तै युवा नेतृत्व हुनुहुन्छ कृष्ण कुमार तामाङज्यू। त्यस्तै बागमती प्रदेश खानेपानी डिभिजन नम्बर 1 का प्रमुख रबिन श्रेष्ठज्यू, जस्तै माननीय जगन्नाथ थपलियाज्यू भर्खरै आइपुग्नु भएको छ हाम्रो सामु, जो यसै प्रदेशबाट निर्वाचित हुनुहुन्छ। बागमती प्रदेशका माननीय जगन्नाथ थपलियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जस्तै खैरेनी नगरपालिकाका नगर प्रमुख शशिकुमार खनियाज्यू, उपप्रमुख कविता उप्रेतीज्यू, जस्तै वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्णमा दिवाकालीन नमस्कार टक्राउन चाहन्छु। मैले धेरै सम्बोधनमा समय खर्च गरिनँ, मन्त्रीज्यू आत्तिरहनु भएको छ, त्यस कारणले आज बडा खुसीको दिन यो हाम्रो खैरेनीवासीको लागि। पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको साधारण सभा र यो साधारण सभामा उपस्थित भइरहनुभएका आम तपाईँ प्रतिनिधिज्यूहरू यो प्रतिनिधिमूलक रूपमा उपस्थित रहनु भएको छ। हामीले हेर्दा सङ्ख्यामा सानो आकारमा देखिए पनि यो प्रतिनिधिमूलक उपस्थिति रहेको छ। कति जागरुक रहनु भएको छ हाम्रा उपभोक्ताहरू भन्ने कुरा यो उपस्थितिले पनि हामीलाई जानकारी गराउँदछ। यो संस्था स्थापना कालदेखि आजसम्म यहाँसम्म आइपुग्दाखेरि झन्डै 5585 धाराहरू जडान भइसकेका छन् र त्यो धारा जडान भएको सङ्ख्याले नै के बताउँछ भने यो खानेपानी लगभग सफल भइसकेको छ। यहाँका आम उपभोक्ताहरूलाई स्वच्छ र सफा खानेपानीको सेवा दिन सफल भएको छ भन्ने कुरो हामीले महसुस गरेका छौँ र बुझेका छौँ। अहिले यो पछिल्लो समय यो संस्थाले जुन फड्को मारिरहेको छ, आफ्ना ग्राहकहरूलाई, आफ्ना उपभोक्ताहरूलाई सन्तुष्ट पारिरहेको छ र सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि ठुलो सपोर्ट गरेको छ यो खानेपानीको लागि। अहिले भर्खरैको बजेटमा प्रदेश सरकारले 75 लाख प्लस 10 लाख यो संस्थालाई सपोर्ट गरेको छ। म बागमती प्रदेश सरकारलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यहाँ मन्त्रीज्यू हुनुहुन्छ, जगन्नाथ सर यहीँ हुनुहुन्छ। हामी सबैको पहलले यो खानेपानीलाई यो बजेट उपलब्ध भएको कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। हामी अहोरात्र लाग्यौँ बजेटको समयमा, हामी सबैजना मिल्यौँ र यो सम्भव भयो। अब आगामी दिनहरूमा पनि हामी एकै ठाउँमा बसेर एकजुट भएर यो खानेपानीलाई अगाडि बढाउनको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग हामी अझै बजेटको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। मन्त्रीज्यू, यो कुमरोज खानेपानीको लागि 12 र 13 नम्बर वार्डमा हामीले एउटा ओभरहेड ट्याङ्की बनाउनुपर्छ भन्ने अवधारणाका साथ यो कार्यक्रम यहाँहरूले पारिदिनु भएको छ। अझै अघि भर्खरै अध्यक्षज्यूले भनिसक्नुभएछ, ओभरहेड ट्याङ्की बनाउनको लागि अब अघि हाम्रो प्रदेश नम्बर 1 को प्रमुखज्यूले पनि भनिसक्नु भएको छ, हामीसँग अनौपचारिक भेटघाटमा अब त्यो ओभरहेड ट्याङ्की बन्ने छ र थप बजेटको पनि व्यवस्था गर्नेछ र त्यहाँबाट हामी हाम्रा बाँकी रहेका अरू उपभोक्ताहरूलाई झन्डै 500-600 उपभोक्ताहरू अझै त्यहाँ बाँकी हुनुहुन्छ, उहाँहरूलाई सफा र शुद्ध खानेपानी हामी बजारमा बस्ने उपभोक्ता जस्तै गाउँ गाउँमा बस्ने उपभोक्ताहरूलाई पनि त्यो सफा र स्वच्छ पानी खुवाउन हामी सक्षम र सबल हुनेछौँ र यो खानेपानी त्यसमा लागिरहनु हुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। अझै बाँकी यो ठाउँमा अझै धेरै धाराहरू जडान गर्न बाँकी छ, त्यसमा लाग्नको लागि यो समितिलाई म अनुरोध गर्न चाहन्छु। हामी सल्लाहकारको एउटा संयोजक पनि यहाँहरूले बनाइदिनु भएको छ। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीले दिने सल्लाह सुझाव सहयोग सधैँ यहाँहरूसँग रहनेछ, आम खैरेनीवासीसँग रहनेछ, हाम्रो सुझाव रहनेछ। अहिले पछिल्लो समय खानेपानीको मात्रै कुरा नगरिकन हामीले थुप्रै अरू क्षेत्रहरूमा कुरा गर्न पर्नेछ। खानेपानी सँगसँगै स्वच्छ र सफा खानेपानी सँगसँगै हामी सरसफाइको कुरामा पनि ध्यान दिनुपर्नेछ। यो संस्थाले थोरै पैसा उठाएर सरसफाइमा पनि काम गर्ने भनेर त्यो एउटा कन्सेप्ट बनाएको थियो। त्यो सायद त्यति धेरै अगाडि बढेको छैन जस्तो लाग्छ। विद्यालयहरूमा निःशुल्क पानी खुवाउने, गरिब जनताहरूलाई गरिब बस्तीहरूमा धारा जोड्ने, मैले नबुझेको कुरा एउटा दुईटा कुराहरू म यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, उपमेयरज्यूहरू हुनुहुन्छ, यो गरिब बस्तीमा अथवा सुकुम्बासीले निःशुल्क पानी कहिले खान पाउने हो? हामी किनेर खान सक्ने अथवा पैसा तिरेर खान सक्ने मानिसले त हामी खान्छौँ नै पानी, शुद्ध सफा पानी, सफा पानी अनि सफा हुनुपर्छ भनेर छ। तर ती गरिबहरूले, ती जो सुकुम्बासीहरू छ, जो निमुखाहरू छ, जो दलितहरू छ, तिनले कहिले खान पाउने? त्यसमा हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ। म स्थानीय सरकारका उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू थुप्रै यहीँ हुनुहुन्छ। मैले अस्ति मात्रै एउटा वडा अध्यक्षज्यूले गर्नुभएको काम हेरेको थिएँ फेसबुकमा। उहाँले प्रत्येक उपभोक्तालाई कति हजार लिटरसम्म म छुट गराइदिन्छु भनेर मैले फेसबुकमा हेरेको थिएँ। त्यो हाम्रो खैरेनी नगरपालिकामा कहिले हेर्ने हो? यहाँहरूको कार्यकाल त बाँकी 16-17 महिना मात्रै बाँकी छ। अब तपाईँले एउटा बजेटमा सहभागी बन्नुहुनेछ। उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सुरु गरिदिनुहोस् न। यहाँ पनि कुनै वडा अध्यक्षहरूको नाम लिनुभयो भने अध्यक्षज्यूले दुईटा वडामा अलिअलि सुरु भयो, यहाँहरूले नि सुरु गरिदिनुहोस्। जसलाई हामीहरूलाई पर्दैन, जसले सक्नुहुन्न, जसले सफा पानी पिउन सक्नुहुन्न, त्यस्ता मानिसहरूलाई सफा पानी खुवाउनको लागि म सबैजना एकै ठाउँमा उभिएर गर्नको लागि अनुरोध गर्न चाहन्छु। र केही विषयहरू उठेका छन्। खानेपानीमा विद्युत महसुलमा थुप्रो ठुलो खर्च भइरहेको छ, त्यसमा छुटको कुरा महासङ्घले पनि अगाडि बढाइरहेको छ। मन्त्रीज्यू लगायत यसलाई मलाई लाग्छ सङ्घीय मन्त्रालयले भन्दा पनि, प्रदेश मन्त्रालयले भन्दा पनि सङ्घबाट नै, मन्त्री परिषदबाटै निर्णय गर्नुपर्छ होला। यसमा पनि म जगन्नाथ सरलाई विशेष अनुरोध गर्न चाहन्छु, उहाँ हाम्रो यस क्षेत्रका लिडर पनि हुनुहुन्छ। जस्तै कर छुटको कुरा आइरहेको छ, अघिल्लो अघिल्लो कार्यक्रमहरूमा पनि म सहभागी हुन्थेँ, कर छुटको कुरा आउँथ्यो। त्यो कर छुटको लागि के के गर्नुपर्ने हो, संस्थाले के गर्नुपर्ने, हामीहरूले के गर्नुपर्ने हो, त्यसको लागि कर छुट गराउन सकियो भने पनि यो खानेपानी थोरै अलिकति अगाडि बढ्न सक्छ कि हामी यो संस्था स्थापना गर्दादेखि लोन लिएर गरेका थियौँ। अहिले पनि झन्डै 3 करोड 57 लाखभन्दा बढी अझै लोन तिर्न बाँकी रहेको कुरा मैले यसको यो बैठकमा बस्दाखेरि जानकारी पाएको छु। अहिले पनि हामी 59,36,575 रुपियाँ भुक्तानी गरेका छौँ, त्यो सामा र ब्याज। यसले ठुलो असर पारेको छ यो खानेपानीलाई, हामी सस्टेन हुन सकेका छैनौँ। र अर्को कुरा फेरि ठुलो चाहिँ खर्च चाहिँ हाम्रो मर्मत सम्भारमा ठुलो खर्च आउने गरेको छ, त्यसमा धेरै जसो चाहिँ यो पुनर्निर्माणहरू भइरहेका छन्, बाटोघाटो विस्तार भइरहेका छन्, ढल बनेको छ, विकास त भएको छ। विकास गर्दै गर्दाखेरि हामी थोरै सजग हुनुपर्छ कि कस कसले गर्नुभएको सङ्घीय बजेट हो कि प्रदेशको बजेट हो कि स्थानीय बजेट हो कि वार्डको बजेट हो, जस जसले त्यो काम गर्नुभएको छ, त्यो काममा लगानी गर्नुभएको छ, उहाँहरूले नै त्यो खानेपानीसँग समन्वय गरेर त्यो पाइपको व्यवस्थापन गर्ने, लागेको खर्च त्यहीँबाट असुल उपर गराइयो भने यो खानेपानीलाई अझै सञ्चालन गर्नको लागि अलि सजिलो हुन्छ कि भन्ने मेरो यो एउटा आफ्नो धारणा मात्रै। यिनै कुराहरू राख्दै आज हामीले बागमती प्रदेशका खानेपानी मन्त्रीलाई यहाँ पाएका छौँ। मैले एक कल फोन मात्रै गर्दा पनि उहाँले मलाई कल ब्याक गरेर तपाईँको ठाउँ कहाँ हो मलाई डिटेल्स पठाइदिनुहोस् म आउँछु भन्नुभयो। अत्यन्त म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अत्यन्त व्यस्त हुनुहुन्थ्यो, मलाई समस्या हुन्छ कि भन्दै हुनुहुन्थ्यो पछि, तर पनि हिजैदेखि चितवनमा आएर बसेर हाम्रो कार्यक्रमलाई जुन एउटा ऊर्जा भर्ने काम गर्नुभएको छ, एकदम ऊर्जावान मन्त्रीज्यू, म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो एक नम्बरका प्रमुखज्यू रविन श्रेष्ठज्यूलाई पनि म विशेष आभार र धन्यवाद दिन चाहन्छु। हामीले एक कल फोनमा नै उहाँहरूले यो संस्थाको, मलाई लाग्छ हामीले पठाएको डिटेल्स हेरेर नै उहाँहरू हामीसँग आकर्षित हुनुभयो जस्तो लाग्छ। यो पहिलो पुरानो खानेपानी अनि यति ठुलो सङ्ख्यामा उपभोक्ता भएको खानेपानी अनि अलि सिस्टममा चलेको खानेपानी भएको कारणले उहाँहरू आकर्षित हुनुभयो होला जस्तो लाग्छ। म यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै मलाई पनि यो संस्थाले मेरा केही शब्दहरू राख्ने जुन मलाई अवसर दिनुभयो, म यो संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी सबैजना एकजुट भएर यो खानेपानीलाई कसरी सबल बनाउन सक्छौँ भन्ने पक्षमा लाग्ने सम्पूर्ण राजनीतिक दलका साथीहरू हुनुहुन्छ यहाँ, सबैलाई लाग्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।